हस् बाबा।
के भयो बुवा? कसको फोन हो?
बुवा के भयो? कसको फोन?
के भयो ठेउको? भन न।
कान्छोको भिसा आयो रे। कान्छो त 2-4 दिनमै उड्न पर्ने भयो रे।
कान्छा के गरेकिन् सोफियाले? झन्नै बाटा फुटेन।
भिजा आएको सुनेर उनलाई गाह्रो भयो होला नि त। यसै त नजाऊ नजाऊ भनिराखेकी थिइन्।
जान पनि बिहे गर्ने बित्तिकै जान लाइस, 1-2 वर्षपछि गएको भए नि हुन्थ्यो।
त्यत्रो समय यहाँ बसेर नि के गर्नु दाइ? बरु यहाँ 2 वर्ष बस्नु सट्टा उता 2 वर्ष चाँडो गयो भने पनि केही कमाउन सक्छु कि भनेर हो।
कान्छा, सोफिया भित्र गएकी छिन्, उनलाई सम्झा, तँ यहाँ नबस।
हुन्छ।
जा छोरो जा।
अब नपठाउनु, छोरालाई विदेश पठाउनु लागिसकेपछि अब उसको अगाडि रुने, यो मन दुखाउने काम नगर्नु है बुवा आमाले।
गर्दैन सर, गर्दैन।
मेरो बुढा होइन, यो म के देख्दैछु? के हो यो? के हो यो?
अब के हुनु नि, यो यिनको र मेरो बिहे हो। बेहुला बेहुलीलाई घरभित्र भित्राउनु पर्ने मान्छे कम्मरमा हात लगाएर ठिङ्ग किन उभिरहने? जा भित्राउन तयारी गर।
ए मैले तिमीहरूलाई भित्र्याउनु? तँ चाहिँ खुबै सहरमा गएर टन्न पैसा कमाएर पठाउँछु बुढी भनेर मलाई फकाइ फुलाइ गरेर निस्केको मान्छे यहाँ यो चण्डालीलाई बिहे पो गरिस्। आज म तिमीहरू दुईजनालाई घरभित्र भित्राउने होइन, सिधै नर्गति पुऱ्याइदिन्छु। तिमीहरूलाई त केही पनि छैन हो, हान्नलाई पनि भागेर कहाँ चाहिँ पुग्छ?
के हो दाइ? के हो के हो?
होइन है बुढा, होइन यो के भइरहेको छ? यता चन्द्रेको बुढीले भने चन्द्रेलाई लखेटिरहेको छ, चन्द्रेले अर्को बिहा गरे जस्तो छ, बेहुलाको लुगा लाएर कुदिरहेको छ। होइन हाम्रो गाउँमा यो के हुन लाग्यो हो?
त्यही त भने बुढी, के हुन लाग्यो के हुन लाग्यो, जाउँ न हेरौँ हामी पनि।
जाउँ जाउँ जाउँ।
बुढी हेर न, अब नगर्नु बे हामीले गरि नै सक्यौँ। पहिला पो यिनलाई मैले भगाएर लिएर आएको थिएँ र यसो फिर्ता पठाउनु पनि सजिलो भयो। अब अहिले त बिहे नै गरेर मैले लिएर आइसकेँ, अब फिर्ता पठाउनु मिल्दैन। फिर्ता पठायो भने पनि अंश दिएर पठाउनु पर्छ। त्यही भएर हेर बुढी, म तिमीलाई धेरै माया गरिहाल्छु, यिनलाई पनि मिलाएर राख्नु पऱ्यो क्या। तिमीहरू यसो मिलेर बस न। बिचरा यिनको जाने ठाउँ कहीँ छैन, बुढाले छोडिदिइहाल्यो, यिनलाई धेरै गाह्रो छ क्या, त्यही भएर मैले बिहे गरेँ।
चुप लाग त, अब एक शब्द पनि नबोल। यसलाई यसको बुढाले छोडो भन्दैमा तैँले ल्याइहाल्नुपर्छ भन्ने छ? दुनियाँको बुढीहरूको ठेका लिएर बसेको छस् र तैँले। अब यो संसारमा हजारौँको बुढाहरूले बुढी छोडे होला, ती सबैलाई ल्याएर राख्न सक्छस्?
सक्छु म त, ल्याउ त।
के भन्नुभएको हजुरले? अरू पनि ल्याउनुहुन्छ?
हे तेरिका, होइन क्या होइन, मैले पातलीलाई यसो भनिदिएको, हेर पातली, अरू म कोही ल्याउँदिनँ के, मेरो मुटुलाई ल्याइहालेँ, अरू किन ल्याउनु पर्यो? अब दुईजना यसो मिलेर बस न, अरू कोही ल्याउँदिनँ म। हेर बुढी, तेरो बुढाले एउटा गल्ती गरिहाल्यो, अब एकचोटिलाई माफ गरिदे के मलाई।
ए अझ मैले तँलाई माफ गरिदिनु पर्यो? माफ दिन सक्ने गल्ती गरेको भए पो माफ दिनु। माफ त मैले पहिला नै धेरैचोटि दिइसकेको हो, तर आज म माफ गर्न सक्दिनँ। मलाई सहर गएर पैसा कमाएर टन्न पठाउँछु बुढी भनेर लोभ देखाएर त्यो बुढो भएको बाउलाई पनि ढाँटी ढाँटी यसरी बिहे गरेर ल्याएछस् होइन? तँलाई त आज म माफ होइन, तिमीहरू दुइटैलाई मार्छु मार्छु। मलाई त म
आया आया आया, के तेरिको, आया।
नकुट मेरो बुढालाई। पहिला पो तेरो मात्रै बुढा थियो र अहिले त मेरो पनि बुढा हो। नकुट मेरो बुढालाई।
ए नकुट्नु, अब त तँलाई पनि छोड्दिनँ।
दुख्यो बुढा। तँलाई मेरो बुढालाई कुट्ने।
हेर त बुढी, मान्छेको बुढाले सौता ल्याएका छन् र पनि भुत्ला भुत्ली गरेर चित्त बुझाएर बस्नु परेको छ। मैले चाहिँ एक नजर केटीलाई आँखा लगाएँ भने त रिस गर्छिस्, यसरी ल्याउन चाहिँ नदिए पनि आँखा लगाउन चाहिँ दिएन।
के रे के रे, फेरि भन त, अहिले भेट्छौ नि फेरि।
होइन होइन बुढी, यसो जिस्केको, दुईवटा बुढी ल्यायो भने यस्तो हालत हुन्छ भने थाहा भइसक्यो त मलाई। अनि म यस्तो गर्छु त, हेर्दा त्यहाँ कुटेकी सुकिया जानमा लुक्या बल हुन्छ भन्थे, हो रहेछ।
ए भगवान, अब त अति नै भयो। ए यता बस तिमीहरू, यसरी बस। अब त अति नै भयो। अब योभन्दा बढी नि मेरी चन्दुलाई छोइस मात्रै भने म सहेर बस्न सक्दिनँ। मैले धेरै नै सहेँ। आजदेखि तेरो र मेरो सम्बन्ध कटअप। त जहाँसुकै जा, जेसुकै खा, जतासुकै जा, मलाई मतलब छैन। मैले त सोचिरहेको थिएँ दुईजनालाई मिलाएर राख्न सक्छु होला भनेर, तिमीहरू दुईजना मिलेर बस्छ होला भनेर। तैँले त कहिले पनि मिल्ने छाँटकाटै देखाइनस्। त्यही भएर तँ आजदेखि जहाँ जाने भए नि जा, जे गर्ने भए नि गर, तर मेरी चन्दुलाई अब छुने काम नगर। कुरो भइस्? आजदेखि सम्बन्ध कटअप।
लौ न नि, मैले यो कस्तो नराम्रो सपना देखेँ। सपनामा देखे जस्तै विपनामा नि बुढाले गरे भने म त बर्बाद हुन्छु। फोन गर्नु पर्यो।
बुहारी, किन त्यसरी दाउरा फ्यालेकी? के भयो तिमीलाई?
के हुनु नि, जता जता गए पनि तपाईँको छोराको विषयमा कसैले पनि राम्रो कुरा सुनाउँदै सुनाउँदैन। त्यही चण्डिकालाई लिएर हिँडेको छ अरे उहाँ सहरमा, सबैजनाले त्यही भन्दैछन्। अस्ति नै त मैले फोन गरेर सोद्धा त्यस्तो केही पनि होइन, मबाट त्यस्तो केही हुनै सक्दैन भन्दै थिए। तर हिजो आज त मेरो फोन पनि उठाउँदैनन्। होइन, के गर्न खोजेको हो क्या बुवा तपाईँको छोराले? म त हैरान भइसकेँ।
अनि छोराको रिस मलाई पोख्ने हो त बा। ऊ सहरमा दुःख गर्न गएको छ, पहिला जस्तो छैन, अब त सुध्रिसक्यो। होइन, जहिले पनि त्यसलाई यसरी खेदो नगर न तिमी।
खेदो मैले गरे होइन बुवा, तपाईँको छोरोले चाहिँ मेरो खेदो गरिरहेछन्। कमसेकम मैले गरेको फोन त उठाउनु पर्छ नि। आफैले फोन गरेर बालबच्चाको अवस्था, बुढो भएको बाउको अवस्था के छ भनेर सोध्नुको सट्टा उल्टो मैले गरेको फोन धरी उठाउँदैनन्। जाबो एक कल फोन गरेर हाल खबर के छ भनेर सोधे तिनको के जान्थ्यो र?
साउको घर काम गर्न गएको मान्छे फुर्सद भएन होला, फेरि फोन गरौँ भने साउले काम छोडेर कुरा गरेर बसिस् भनेर गाली गर्ला भन्ने डर होला, त्यही भएर डराएर फोन नउठाएको होला। यसरी शङ्का नगर न बुहारी।
गाउँलेहरूले अनेक थरी कुरा गर्दै हिँडेका छन्, अनि शङ्का नगरेर कति दिन चाहिँ विश्वास गरेर बस्ने हो क्या बुवा मैले तपाईँको छोरोलाई? यदि केही गरी गाउँलेहरूले भनेको कुरा सत्य साबित भयो भनेदेखि मैले जानेको छु तिनलाई।
तिमी धेरै शङ्का गर्छौ, यसरी शङ्का गर्नु हुँदैन बाबै। हेर, मान्छे बुढीहरू वर्षौँसम्म कुरेर बस्छन्, खै तिनीहरू कहिले रिसाएको देखिँदैन। हाम्रो त कति नै भयो र, 8-9 महिना त भयो। तिमीले धेरै गाउँले कुरा सुनेर गाउँलेको लय लयमा लाग्यो भने नि घर भाँड भैलो हुन्छ। यसरी रिसाउनु राम्रो हुँदैन। तिम्रो रिसले गर्दा केटकेटी पनि त्यस्तै रिसा भइसक्यो।
रिसा त भइहाल्छन् नि। अब तपाईँले भएभरको दोष जति मलाई नै लाउनुहुन्छ, आफ्नो छोरोको केही गल्ती नै देख्नुहुन्न। तर यो सब भएको तपाईँकै छोराको मतिबुद्धिको कारणले भएको हो। यदि तपाईँको छोराले राम्रो मतिबुद्धि लिएको भएदेखि म रिसाउन पर्ने आवश्यकै हुँदैन थियो। भन्ने बेलामा म पैसा कमाएर पठाइहाल्छु, मेरा छोराछोरीलाई उहाँ राम्रै बोर्डिङ स्कुलमा पढाउनु पर्छ भने, त्यही भएर उहाँ बोर्डिङ स्कुलमा लगेर भर्ना पनि गरिदिइहालेँ। अब अहिले फिस तिर्ने बेला भएको छ, फिस तिर्नलाई पैसा पनि छैन। मैले कहाँबाट ल्याएर पैसा तिर्नु क्या बुवा?
ल, मेरो वृद्ध भत्ता आएको थियो, यो लगेर तिर्देऊ। अब नाति नातिनीलाई त पढाउनै पर्यो नि, यसरी नरिसाउन। अब काममा व्यस्त होला, फुर्सद नभएर नगरे होला, पछि गर्छ नि। ल नरिसाउ है त।
खै म उहाँ स्कुलमा गएर तिरेर आउँछु।
ल, मैले पनि बुझ्नै पर्ला जस्तो छ। होइन, गाउँभरि हल्ला छ भन्छन्, के को चाहिँ हल्ला रहेछ त?
जे जे हल्ला भए पनि होस्, मलाई मतलब छैन। हेर, म त यो भुँडीको बच्चो जसरी पनि जन्माउने हो अनि तिम्रै नाम दिने हो।
हेर चन्दु, त्यो जेठी कति छे कति कडा छे भन्ने त तिमीलाई पनि थाहा छ। झन् फोन पनि नउठाएको धेरै समय भइसक्यो। अहिले तिमीसँग यो बच्चासहित सँगै छु भनेर थाहा पायो भने त्यसले त मार्छ। मैले सुरुमै भनेको थिएँ नि तिमीलाई, बरु यो बच्चा चाहिँ नजन्माऊ भनेर।
बच्चा नजन्माउने सोच भएको मान्छेले मसँग किन बिहा गर्नु? मलाई किन यो अवस्थामा पुर्याउनु? मेरो त्यो पहिलाको बुढो भनाउँदाबाट बच्चा भएकै थिएन। मलाई आमा बन्ने कत्रो ठुलो रहर थियो। बल्ल त मेरो रहर पुरा भएको छ। अनि म मेरो बच्चालाई जन्म नदिई बस्छु होला त? म त यो बच्चालाई जसरी पनि जन्माउने हो। तपाईँकै हो क्यारे? तपाईँले यो बच्चालाई बाउको नाम पनि दिनुपर्छ, अंश पनि दिनुपर्छ, पालन पोषण सबै तपाईँले गर्नुपर्छ।
म कहाँ फसेँ नि, यसो सहरमा केही दिन मोज मस्ती गरेर फर्क्यौँला भनेर आएको, यसले त मलाई फसाउने भई। हे भगवान्, अब म कसरी चाहिँ उम्किने होला त?
होइन, के सोचिरहेको तिमी टल्ला परेर? अब सोचिराख्नु पर्दैन। बरु तिम्रो त्यो घरमा भएकी श्रीमती भनाउँदी र तिम्रो बाउलाई यो अवस्थाको बारेमा जानकारी गराए हुन्छ।
कसरी जानकारी गराउनु, सक्दिनँ म त। उफ, सोच्दा पनि कस्तो डर लागिरहेछ मलाई। यसो गर, तिमी आराम गरेर बस, अहिले चाहिँ म काम गर्नु जान्छु ल।
ल ल, त्यहाँ काममा जाने न्यु पारेर जेठी बुढीसँग फोनमा बोलेर बस्ने होइन नि फेरि।
हस् हस्, ल गएँ, आराम गर है, आराम गर ल। हेलो बुढी,
होइन के पारा हो तिम्रो? मर्यौ कि जिउँदै छौ?
जिउँदैछु।
जिउँदै भएको भएदेखि फोन किन नउठाएको? न एकचोटि फोन उठाउनु छ न पैसा पठाउनु छ। पैसा नपठाउने भएदेखि तिमी खुरुक्क गाउँ आइहाल त। बुढो भएको बाउलाई तनाव दिएको छ, बुढीलाई तनाव दिएको छ। खुब कमाउँछु जमाउँछु भनेर गएको मान्छेको यस्तै हुन्छ ताल। मेरो फोन नउठाई नउठाइकन काम गरेर कति कमायौ, त्यो कमाएको जति पैसा खुरुक्क पठाइहाल त।
कमाउन त कति कमाएको थिएँ नि, तर के गर्ने, कमाएको जति सबै चण्डिकाले खाइसक्यो।
होइन किन नबोल्या?
म बाटोमा छु क्या बुढी, पैसा तिमीलाई म 1-2 महिना पछाडि पठाउँछु। अहिले म सानो समस्यामा छु क्या।
कस्तो समस्यामा परेका छौ? यहाँ गाउँभरिका मान्छेले तिमी त्यो चण्डिकासँग लागेर हिँडेको छौ भनेर मलाई यहाँ सुनाएको सुनाइछन्। यदि केही गरी तिमी साँच्चै त्यो चण्डिकासँग लागेर हिँडेको रहेछ भने अनि कमाएको जति सबै पैसा केटीहरूमा खर्च गरेको रहेछ भनेदेखि मैले तिम्रो के हालत गराउँछु भनेर तिमीले सोच्न पनि सक्दैनौ।
हस्, मबाट त्यस्तो हुँदैन क्या। अब तिमी ढुक्क भएर बस न बुढी।
ल ल ल, के के हुन्छ हेर्दै गरौँला, थाहा भइहाल्छ नि। त्यहाँ खुरुक्क पैसा चाहिँ पठाइहाल है। यहाँ बच्चाहरूको स्कुलमा फिस तिर्नलाई पैसा नभएर बुवाले उहाँ वृद्ध भत्ता आएको रहेछ, त्यही पैसा दिनु भएर लगेर फिस तिरे। बुढो भएको बाउको त्यो वृद्ध भत्ताको पैसाले बच्चाहरूको स्कुलको फिस तिराई तिराई कतिन्जेल चाहिँ बच्चाहरूलाई स्कुल पढाउने के? तिमीलाई त लाज लाग्नुपर्ने हो त्यो बुढो भएको बाउको वृद्ध भत्ताले बच्चाहरू पढाउनलाई।
त्यही त, बाउको वृद्ध भत्ता त खानु हुँदैन क्या बुढी। मलाई अलिकति समय देऊ न, म पैसा पठाउँछु क्या तिमीलाई।
ए अझै समय दिने रे? होइन, अनि यत्तिका समय चाहिँ के गरेर बस्यौ हँ?
के गरेर बसेँ भनेर सिधै कुरा भनौँ भने मारिहाल्छेस्।
किन बोल्दैनौ हँ? मलाई त तिम्रो यो ताल देखेर शङ्खै लागेर आइसक्यो। मलाई अरू कुरा केही पनि थाहा छैन। अबको 3 दिनभित्रमा कि त मलाई पैसा पठाउने कि त आफै गाउँ आउने।
अब के बोले त्यस्तो? म त्यहाँ आउने, म त्यहाँ आएर के काम गर्ने ल भन त। यहाँ राम्रो हुँदैछ, म जसरी भए पनि तिमीलाई पैसा पठाइदिन्छु क्या, तिमी ढुक्क भएर बस न। अहिले म ठ्याक्कै यहाँ काम गर्ने ठाउँमा आइपुगेँ, म फोन राख्छु, अहिले साहुले गाली गर्छ मलाई, कुरो बुझ्यौ? फोन राख्छु ल।
ल ल ल।
ल बुढी ल, राखेँ ल।
कहाँबाट पठाउने होला त पैसा? रमाइलो गर्छु, मोजमस्ती गर्छु भनेर सहर आएको, झन्भन्दा झन् समस्यामा फस्दैछु। मैले त कस्तो जिन्दगी पाएँ।
जस्तो पाए पनि खुसी हौ। मान्छेको जीवन लिएर जन्मिसकेपछि मिलन हुनु, बिछोड हुनु यी सबै साधारण कुरा हुन्। अब यति सानो कुरालाई लिएर यसरी निराश नहौ।
बिहे भएको केही दिन नहुँदै उहाँ बाहिर जाँदै हुनुहुन्छ। यो कसरी सानो कुरा भयो दिदी?
के गर्छौ त? यो हामी धेरै जसो नेपालीहरूको बाध्यता हो। विदेशिन कसलाई पो रहर हुन्छ र? तिमीहरूको त भर्खर भर्खर विवाह भएको छ, तर कतिपय त विवाह भएर जब श्रीमती गर्भावस्थामा हुन्छन् नि, त्यस्तो बेलामा भिसा आएर विदेशिन बाध्य छन्। जुन अवस्थामा एउटी श्रीमती कमजोर हुन्छन्, जुन अवस्थामा श्रीमतीलाई श्रीमानको अति आवश्यकता हुन्छ, गर्भ अवस्थामा हुँदा श्रीमतीको मनमा कस्ता कस्ता भावनाहरू आउँछन्, कस्ता कस्ता खुसीहरू आउँछन्, उसलाई कति धेरै पीडा हुन्छ, धेरै कुराको मिश्रित जीवन उनी बिताइरहेकी हुन्छन्। ती कुराहरू, आफ्ना भावनाहरू उनी आफ्नो श्रीमानलाई पोख्न चाहन्छन्, सुनाउन चाहन्छन्, तर त्यही बेलामा श्रीमान साथमा नहुँदा एउटी श्रीमतीलाई कति गाह्रो हुन्छ होला। श्रीमतीलाई गाह्रो हुन्छ, श्रीमतीले एक्लोपन महसुस गर्छिन्। श्रीमतीको गर्भ अवस्थामा म श्रीमतीसँगै हुनु आवश्यक छ भन्ने कुरा एउटा श्रीमानलाई थाहा हुँदा हुँदै पनि एउटा श्रीमान विदेशिन बाध्य छन्, खाडी मुलुकमा गएर रगत र पसिना बगाउन बाध्य छन्। र त्यो सब रहरले गरेका त होइनन्। आफ्नो आउने सन्तानको सुरक्षित भविष्यको लागि, उनीहरूलाई राम्रो शिक्षा दीक्षा दिनको लागि खुसी दिन सक्छु कि भनेरै त्यो सब सोचेका हुन्। झन् अहिले त दाजुभाइहरू मात्रै होइन, धेरैजसो नेपाली दिदीबहिनीहरू पनि आफ्नो बच्चाको भविष्यको लागि सुख शान्ति खोज्दै विदेशिनु परेको छ। देशको अवस्था यस्तो भएपछि के लाग्छ, कसलाई रहर हुन्छ र आफ्नो देश छोड्न? आफ्नो देशमा भने जस्तो जागिर नपाएपछि, जे गर्दा पनि प्रगति नभएपछि विदेशिनु परेको त हो।
मेरो भाइलाई पनि तिमीलाई यस्तो अवस्थामा छोडेर विदेशिन रहर थिएन, यो उसको बाध्यता हो। कान्छो जान लागेको पनि पछि तिमीलाई नै खुसी दिन, तिमीहरूकै जीवनलाई अझ सहज बनाउनको लागि त हो नि। त्यसैले तिमीले आफ्नो मनलाई बुझाउनुपर्छ।
दिदी हेर्नु न, रातभरि पनि रोएर सुतेकी छैनन्, अब अहिले पनि रुन थालिन्। के के भनेर सम्झाउने होला दिदी? नरौ न।
सोफिया नरौ त, मलाई थाहा छ तिमीलाई अहिले कति धेरै गाह्रो भइरहेको छ, तर के गर्नु त, यसले विदेश जाने निर्णय गरि नै सक्यो, अब भिसै आइसक्यो। तिमी यसरी रुन्छौ भनेदेखि कान्छोले सबै कुरा क्यान्सल गर्छ, ऊ यहीँ बस्छ। तर तिमीहरू जुनसुकै अवस्थामा पनि खुसी हुन सक्नुपर्छ। हेर, कान्छो यहाँ बस्यो भनेदेखि जस्तो अहिले ठुल्दाईको अवस्था छ तिमीहरूको पनि त्यस्तै हुन्छ। ठुल्दाईका पनि श्रीमतीहरूले दाईको आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दा, दाईले उनीहरूका चाहनाहरू पुरा गर्न नसकेकै कारणले गर्दा घरबार बिग्रियो। एउटी बुझ्ने श्रीमती भइन् भने धन सम्पत्तिले त्यहाँ अर्थ राख्दैन, जस्तो अवस्थामा पनि रमाउन सक्छिन्। तर बच्चाको भविष्य पनि त हेर्नु पर्यो। उसले धेरै कुरा सोचेर यो निर्णय लिएको। के गर्ने त, नपठाउने यसलाई?
हुन्छ दिदी, नपठाऊ। म उहाँसँग भए पनि जस्तो सुकै अवस्थामा नि बस्न सक्छु।
सोफिया, के कुरा गर्छौ के तिमी? अहिलेको मात्र सोचेर हुन्छ, भविष्यको सोच्नु परेन? मैले धेरै पछिसम्मको सोचेर यो निर्णय लिएको हो के। तिमी मलाई यसरी रोक्ने काम नगर न।
नरोएर केही समय त हो नि, सधैँको लागि जान लाग्यो होइन। त्यही भएर आफ्नो मन बुझाऊ। तिमी यसरी रोयो भनेदेखि भाइलाई गाह्रो हुन्छ, उसले आफूले आफूलाई कसरी सम्हालिरहेको छ, उसलाई पनि त रुन मन लागेको छ। नरौ नरौ बाबा, नरौ है। ल चिन्ता नगर। अब पहिले तिमीहरूले यो कुरा कन्फर्म गर्नु पर्थ्यो नि। अब छोडिदेऊ, केही चिन्ता नगर, जे हुन्छ राम्रोको लागि हुन्छ। केही वर्षपछि भाइ आउँछ, त्यसपछि ऊ कहिले काहीँ जाँदैन, अनि केही बिजनेस गर्नु, आफ्नै देशमा केही गरेर बस्नु। हस् ल,
हस्।
अब खुसी हौ त? हेर, तिम्रो उमेर पनि सानै छ, भर्खर भर्खर बिहे गरेका छौ, केही गरी बच्चा भइहाल्यो भनेदेखि कति गाह्रो हुन्छ। त्यही भएर भाइ अहिले विदेश गएकै ठिक छ है। ल नरौ, बुवा आमा हुनुहुन्छ, तिमीलाई कति धेरै माया गर्नुहुन्छ, उसले पनि फोन गरिरहन्छ, तिमीलाई टाढा भएको जस्तो महसुसै हुन दिँदैन मेरो भाइले, हो कि होइन भन त? ल जाउँ, बुवा आमाले पनि कहाँ गयो छोरा बुहारी भनेर चिन्ता गरिरहनु भएको छ। म पनि तिमीहरू कहाँ गयो भनेर खोज्दै आएको थिएँ र यहाँ भेटेँ रुन्चेहरू। ल हिँड गर। त्यहाँ बुवा आमाको अगाडि रुने यस्तो अनुहार अनुहार लाउने नगर है, झन् बुवा आमाले पनि चिन्ता गर्नुहुन्छ। ल, तिमीहरूले त बुवा आमालाई सम्झाउनु पर्छ।
दिदी, भोलि सहर जाने बेला चाहिँ सोफियालाई पनि लानु पर्ला है।
हजुर
अब म उडेपछि उनी फर्किन्छन् नि।
हुन्छ।
ए परमेश्वर, यो मुटु किन यसरी कटकटी खाएको होला? किन मेरो मन यसरी भतभती पोलेको होला? किन यसरी छटपटी लागेको होला? मैले दुःख नगरेको त होइन नि। मैले आफ्नो उमेरमा सकेसम्म दुःख गरी मेरा छोराछोरीहरूले मैले जस्तै दुःख गर्न नपरोस् भनेर सकेसम्म गरे प्रभु। तर मेरा छोराहरू यतिमा रमाउन किन सकेनन् प्रभु? म मेरो बाउको सम्पत्तिमा रमाउन सकिनँ र आफै दुःख गर्छु भनेर इन्डिया पसे। अहिले मेरो छोरो मैले जोडेको सम्पत्तिमा रमाउन सकेन भगवान। बाउआमाले आफ्नो सन्तानको खुसीको लागि जति नै दुःख गरे पनि छोराछोरीहरू त्यसमा खुसी हुन सक्दा रहेनछन्। उनीहरूले आफ्नो खुसीको लागि, आफ्नो सन्तानको खुसीको लागि दुःखै गर्नुपर्ने रहेछ, देशै छोड्नु पर्ने रहेछ। अरे भगवान, कस्तो चाहिँ देशमा जन्मेछौँ नि हामी। अलिकति सुखी जीवन बाँच्ने सपना देखियो भने आफ्नो परिवार नै छोड्नु पर्ने, आफ्नो देश नै छोड्नु पर्ने।
अब मेरो यो कलकलाउँदो छोरोले अर्काको देशमा गएर कसरी दुःख गर्छ होला। ए गाग्री पानी ल्याउँदा नि गानो गयो कि भनेर कति चिन्ता लाग्थ्यो आफूलाई। अब त्यो बिरानो मुलुकमा कति क्विन्टलको भारी उचाल्नु पर्छ होला त्यसले। नजाभन्दा मानेन, आफ्नो बाबुआमा छोड्नु, आफ्नो देश छोड्नुको पीडा त छँदैछ। आफूले माया गरेर मन पराएर भर्खर भर्खर बिहा गरेको श्रीमतीलाई छोडेर जानु पर्दा, त्यो बिरानो मुलुकमा एक्लै बस्नु पर्दा कति पीडा हुन्छ होला त्यसलाई।
नरौन कान्छी के आमा, किन रोएकी तिमी? हेर, मान्छेलाई दुःख सङ्घर्ष गरेन भने जिन्दगी नै बुझ्न गाह्रो हुन्छ। हाम्रो छोरो बाहिर गएपछि त्यसलाई हाम्रो अनि यो देशको माया झन् धेरै लाग्छ।
माया त लाग्छ त्यसलाई, झन् धेरै माया जब लाग्न थाल्छ नि त्यो बेलासम्म हामी नै रहेनौँ भने त्यो माथि कति ठुलो वज्रपात पर्छ होला।
नरो। अरे भगवान, किन यस्तो अशुभ कुरा गरे कि? अब यस्तो कुरा हामीलाई थाहा हुन्छ त? यो सबै कुरा ईश्वरको हातमा छ के। त्यही भएर नरौ, सुत क्या सुत,
सुत्या त छु नि ठ्याउको, म उठ्या छु त, सुतेर के गर्नु, निद्रै लाग्दैन र पो त।
बिस्तारो लाग्छ, बिस्तारो लाग्छ कान्छीको आमा, नरौ। परमेश्वरलाई सम्झेर सुत, निद्रा लाग्छ। ल सुत,
तपाईँ पनि सुत्नु।
ल ल, निदाउ निदाउ।
बुढो यसरी नरौ न, मलाई थाहा छ तिम्रो मनमा यति बेला के बितिरहेको छ, तिमीलाई कति गाह्रो भएको छ भनेर। अनि अरू सबैलाई सम्झाउने मान्छे अनि आफै यसरी रोएर हुन्छ त? तिमी जस्तो मान्छे यसरी रोएको सुहाएन बुढो।
सुहाउँछ भनेर रोक्यौँ र अरूलाई सम्झाउन सजिलो हुन्छ बुढा, तर आफैलाई पर्दा कति गाह्रो हुन्छ भन्ने कुरा पर्ने मान्छेलाई मात्रै थाहा हुन्छ। गाउँका अरू दाजुभाइहरू विदेशिँदा गाउँमा हुनुभएको बुढाबुढी आमा बुवालाई चिन्ता नगर्नु, नरुनु, हजुरकै लागि जान लाग्यो हुन् भनेर सम्झाउँथे। तर अहिले मलाई कसले सम्झाउँछ? मेरा बुवा आमालाई कसले सम्झाउँछ? आफू सम्झाउँ भनेर लाग्छु, आफ्नै आँसु झर्न खोज्छ। गाउँमा हुँदा त कतैबाट थाकेर आयो भने पनि आमाको काखमा पल्टिन्थ्यो त्यो। अब त्यो बिरानो मुलुकमा त्यसले आफूलाई थकाइ लाग्दा, त्यसलाई गाह्रो हुँदा, चोट लाग्दा, भोक लाग्दा कसलाई भन्ला? त्यसको पीडा कसले बुझ्ला? सानै छ।
बुढो यसरी नरौ न, चिन्ता नगर। हरेक दिन भिडियो कलमा कुरा भइहाल्छ, देख्न पाइहालिन्छ। यसरी चिन्ता गर्नु हुँदैन बुढो। ऊ छोरीले मामा रुनु हुँदैन हाँस भनिरहेको छ, नरौ। हेर त छोरी कति ज्ञानी छिन्।
बुढा, यो कान्छाले साह्रै सानो उमेरमा विदेशी खोज्यो क्या।
छोडिदेऊ बुढो, अब सबै कुरा फिक्स भइसक्यो। अब तिमीले चिन्ता गरेर रोएर केही हुँदैन, राम्रो हुन्छ कि जे हुन्छ सबै कुरा राम्रोको लागि हुन्छ। ल नरौ।
नरौ न, यता हेर, नरौ। यस्तो बुझ्ने मान्छे भएर यसरी रुने हो त? अरूलाई सम्झाउनु पर्ने मान्छे यसरी आफै रोएर बसेपछि हुन्छ त? तिमीले त एकदम हिम्मत गरेर बुवालाई चाहिँ सम्झाउनु पर्छ, अनि आफै यसरी रोएर बसेर हुन्छ त? नरौ नरौ नरौ,
जानु छोरी लिएर आउनु त।
ल नरोइ बस है, चिन्ता नगर्नु।
ल छोरी लिएर
ल ल ल ल। सारा छोरी यता हो, बाबा आऊ यता हो। अनि कहाँ जानुभएको सारा? अनि अब नुनु भन्नुपर्छ सानो। ल नाना खोलेर नुनु भन्ने आज।
हेर, केटा मान्छेको मन त साँच्चीकै ढुङ्गाकै हुन्छ कि क्या हो। आफूलाई भने चाहिँ बुढा विदेश जान लाग्नुभयो भनेर निदाउनै सकेको छैन। ऊ भने चाहिँ घ्वार घ्वार गरेर सुतिराख्नु भएको छ। मैले मात्र हो कि कोरो माया गरेँ।
सोफिया, तिमीहरू छोरी मान्छेहरूलाई छोरो मान्छेको त मनै हुँदैन जस्तो लाग्छ है। ठिक छ, म कठोर छु भन्ने सोचेर तिमीलाई मेरो धेरै माया नलागोस्। अनि हामी 3-4 वर्ष टाढिएर बस्दा पनि तिमीलाई मेरो यादमा धेरै रुन नपरोस्। तिमीले मलाई जसरी बुझेकी छौ त्यसै गरी बुझ।
भाग्यमानी छोरो, ल कान्छा, राम्रोसित जा, आफ्नो ख्याल गरेस्, बाबुआमालाई नबिर्सेस्। हामी बाबुआमाको आशीर्वाद सदा तेरो साथ रहनेछ छोरो। ए परमेश्वर, हाम्रो देशको स्थिति चाँडै सुधारिदेऊ न प्रभु। यो बुढेसकालको सहारा बन्न पर्ने छोराहरू कहिले विदेश जान नपरोस् परमेश्वर, कहिले जान नपरोस्।
बुवामा के गर्नुभएको यो हजुरहरूले? छोरालाई विदेश पठाउने निर्णय गर्ने अनि छोरालाई बिदा गर्ने बेलामा चाहिँ यसरी उहाँ उहाँ रोएर हुन्छ? हेर्नु त, कान्छु पनि रुँदै गयो।
उसले आफूलाई सम्हाल्न सक्दैन तपाईँहरू यसरी रुनुभयो भने। कान्छोको इच्छा हजुरलाई यसरी रुवाउनु, हजुरलाई एक्लो बनाउनु होइन। हजुरहरूको साथमा ठुल्दाई हुनुहुन्छ, म छु, बुहारी हुन्छन्, नात नातिना छन्, कान्छो पनि चाँडै आइहाल्छ। नरुनु त यसरी, नरुनु, नरुनु त। त्यो हाँसेर बिदा गर्नु भाइलाई।
कसरी हाँसेर बिदा गरौँ छोरी, कसरी? हाम्रो कान्छो 1-2 महिनाको लागि जान लाग्यो हो र छोरी, 2-3 वर्षको लागि जाँदैछ।
त्यसलाई बहुत तिर्खा लाग्ला, त्यसको बहुत तिर्खा कसले विचार गर्छ? त्यो बिरामी पर्ला, सन्चो नहोला, अर्काको देशमा कसले हेर्छ नानी? के गर्नु, जातो भन्यो, कस्तो पिर परिरहेछ।
आफ्नो मान्छे टाढा जान लाग्दा पिर त परिहाल्छ नि आमा, तर यसरी नरुनु न। अब आजकलको जमानामा फोनबाट भिडियो कल गरेर हेर्न पाइहालिन्छ, कहाँ छ, कस्तो ठाउँमा छ, सबै बुझ्न पाइहालिन्छ। चिन्ता नगर्नु आमा, के गर्नु, छोराछोरीलाई सधैँ सँगै राख्छु भनेर नपाइँदो रहेछ। उनीहरूको भविष्य राम्रो हुन्छ के भनेर पनि पठाउनै पर्दो रहेछ। चिन्ता नगर्नु। ल ढिला हुन्छ, जान्छौँ हामी। नरुनु त, बिचराले कति धेरै पिर गरिरहेछ, नरुनु।
ल आमा, चिन्ता नगर्नुहोला, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, हामी लाग्छौँ है।
हस् बाबु हस्,
अब बुवा जानी जानी भन्दै हुनुहुन्छ, अब हामी गएर बिदा गरिहाल्थ्यौँ। ज्वाइँ बहिनी हुनुहुन्छ, नगएको भए पनि हुन्थ्यो। जानु पर्दैन बुवा, बस्नुहोस् तपाईँ।
होइन ठुले, म पनि जान्छु, बरु गइहालौँ।
ल अब नगई नछोड्ने भए के गर्नु त। हुन्छ जाउँ, हिँड्नुहोस् आमा। ल चिन्ता नगरी बस्नु है, हामी जान्छौँ, पुग्ने बित्तिकै फोन गरिहाल्छु।
हस् ठुले हस्, राम्रोसँग सबैलाई लिएर जाए बाबु।
आमा बस्नुहोस्।
मेरो बाबा हस्।
आमा जान्छु है, ढोग दिए।
आमा छिटो आउनु है।
अङ्कल चाँडै आउनु है।
हुन्छ, दुवैजना राम्रोसँग पढ्नु, भान्जीलाई पढाउनु, ज्ञानी भएर बस्नु है।
ल ल तिमीहरू जाऊ, अब बहिनीलाई लिएर जाऊ त, हामी मामालाई पुऱ्याएर आउँछौँ।
ल ल ल छोरी, ल गएँ है हामी।
ल हिँड छोरी।
ल।
आमा, मेरी ज्ञानी बुझ्ने आमा भएर पनि यसरी रुन्छन्। छोराले प्रगति गर्नलाई आफ्नो देश छोड्दैछ, फेरि आइहाल्छ फर्केर। अहिले गाउँमा विदेश नजाने को छ भन्नु त? सबै घरमा बुढा बुढी बाआमा बाहेक कोही भेटिनुहुन्छ र? सबैजना विदेशै जाने त हो नि। अनि तपाईँ चाहिँ संसारमा कोही पनि कहिल्यै विदेश नगएर आफ्नै छोरा मात्रै जान लाग्छ यसरी रुने हो? ल अब म छु, बुवा पनि जान लाग्नु भएको छ, हामी कान्छालाई एयरपोर्टमा लगेर राम्रोसँग पठाइदिइहाल्छौँ, चिन्ता नगरिकन बस्नु। ल छोरी, मामा विदेश गयो भनेर चिन्ता गर्ने रुने होइन। अब छोरीले आमालाई सम्हाल्ने, घरको कामहरू सघाउने अनि राम्रोसँग पढेर बस्नुपर्छ। हस् ल आरती, राम्रोसँग बस ल।
हस् फुपू।
ज्ञानी हौ है।
हुन्छ फुपू।
ल रुने होइन आमा, नरोइ बस्नु, रुन्न भन्नु।
जति चित्त बुझाउन खोजे पनि यो पापी आँसु झरिहाल्छ, म के गरौँ?
जाऊ छोरी, खुसी भएर बस्छु।
आमा, ए आमा, तपाईँले के मलाई रुवाएर आँसुमै डुबाएर राख्ने विचार छ कि क्या? तपाईँ यस्तो नगर्नु त, कतिचोटि भनिसकेँ आमा, जति सम्झाए पनि नलाग्ने। छोरी, हजुरआमालाई सम्झाऊ, हजुरआमालाई सहयोग गर। आरतीले अनुसारले हजुरआमालाई सम्झाउने है। ल, अब केही दिनपछि बुहारी पनि आइहाल्छिन् सहरबाट। बुवा पनि भाइलाई बिदा गरेपछि त आइहाल्नुहुन्छ। नरुनु, नरोइ बस्नु है। ल छोरी गयो है। आमा नरुनु।
तैँले नरो भनेर हुन्छ?
कसले भन्नु पर्यो त भन्नु त, म त्यो मान्छे बोलाइदिन्छु।